है। हामीले इक्जाम दिनलाई हाम्रो क्राइटेरिया के हो त, हामीसँग इसेन्सियालिटी के के छ त भन्ने कुरा चाहिँ है, हामी त्यसमा लागौँ है त। How to be BPH, B Pharma, B Optometry, BMLT and or paramedical exams after plus 2 or the PRC exam है। जो डिप्लोमाबाट हुनुहुन्छ अथवा प्लस टूबाट हुनुहुन्छ, मेन कुरा भनेको के हो भन्दाखेरि 2.4 जिपिए है। 2.4 GPA is the main thing है। 2.4 जिपिए हुनु पऱ्यो। यहीँ भनेको छ है, पास 10 +2 इक्विभ्यालेन्ट गर्नु पऱ्यो अथवा 50% एग्रिगेट मार्क्स अथवा 2.4 जिपिए है। यो चाहिँ बिर्सिन भएन है। इक्विभ्यालेन्ट 2.4 जिपिए हुनु पऱ्यो है। र अर्को के हुनु पऱ्यो भन्दाखेरि अर्को कुनै अर्को फर्दर अथवा ए लेभल गर्नुभएको छ भने त्यही स्पेसिफिक है, हामीले के भन्छौँ, समकक्षी सर्टिफिकेट भन्छौँ है, इक्विभ्यालेन्ट सर्टिफिकेट, त्यही अनुसारको इक्विभ्यालेन्ट सर्टिफिकेट हुनु पऱ्यो है। र फर the diploma है, फर the diploma अथवा पिआरसी इक्जामको लागि है, जो डिप्लोमाबाट हुनुहुन्छ, पिआरसी इक्जामबाट हुनुहुन्छ, उहाँहरूले चाहिँ के त भन्दाखेरि स्पेसिफिक काउन्सिल है, मैले अस्ति पनि भनेको थिएँ, सिटिइभिटी है, सिटिइभिटीको स्पेसिफिक काउन्सिलबाट हजुरहरूको के हुनु पऱ्यो, समकक्ष डकुमेन्ट भन्छौँ, जुन हजुरहरूले फर्म भर्दाखेरि चाहिन्छ है। त्यसको लागि समकक्ष इक्विभ्यालेन्ट इक्जाम भनेर पनि हुन्छ, त्यो दिन पनि सक्नुहुन्छ। त्यसरी चाहिँ हजुरहरूले यति कुराहरू भयो भने हजुरहरूले पारामेडिकल इक्जाम दिन पाउनुहुन्छ है। यति चाहिँ नेसेसिटी हो। र यो मैले पिडिएफ राखिदिन्छु मजाले है, काउन्सिलबाट हुनपर्छ, के गर्नुपर्छ, सबै कुराहरू।